हेलो गाइजहरू, म चाहिँ आज नयाँ ठाउँमा भ्लगिङको लागि गइरहेको छु। म चाहिँ अब अलमोस्ट आफ्नो घरबाट निस्किसकेको छु अनि अब चाहिँ मेरो नयाँ ठाउँको आज यात्रा हुँदैछ। यो चाहिँ म बस्ने ठाउँ। ओहो, र मौसम चाहिँ आज एकदम बादल लाएर पानी पर्न सक्ने अवस्था रहेको छ। र म चाहिँ अब हाम्रो बस्ने ठाउँबाट 5 मिनट तल चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ मेरो घर वरिपरिको दृश्य चाहिँ यस्तो रहेको छ। अनि म सँगसँगै अब आज चाहिँ मेरो यात्रामा एकजना हाम्रो मित्र पनि आउँदै हुनुहुन्छ। अनि म चाहिँ उहाँलाई अब यहाँ तल बस स्टेसन नजिकै कुरेर बस्छु। अनि मेरो साथी आइसकेपछि चाहिँ म र हाम्रो साथी हामी यात्रामा लाग्नेछौँ। अनि तबसम्मको लागि चाहिँ म यहाँ कुर्नुपर्ने हुन्छ गाइजहरू। र म चाहिँ अहिले बस कुर्ने क्रममा छु। अनि अहिलेको मौसम तपाईँहरू देख्न सक्नुहुनेछ, यस्तो छ, पुरै बादलले ढाकिएको, शान्त शीतल। अनि हावा पनि चलिरहेको छैन आज, एकदम शान्त शान्त अवस्थामा म हाम्रो मित्रलाई कुरेर बसिरहेको छु। अब एकछिनमा आयो भने अनि सँगै जानुपर्छ हामी। र फाइनल्ली हाम्रो मित्रलाई भेट भइसकेको छ। हाम्रो सरको नाम चाहिँ दिपक सर हो। अनि पछाडि हाम्रो बसको अवस्था चाहिँ यस्तो छ है साथीभाइहरू। हाम्रो सर हिरो भएर आउनु भएको छ आज, चट्ट लाएर चाहिँ हामी दुईजना दाजुभाइ मिलेर घुम्न गइरहेका छौँ साथीहरू है त। अब हाम्रो यात्रा सुरु भइसकेको छ र बसमा देख्न सक्नुहुन्छ तपाईँहरू।
कहाँसम्मको यात्रा हो हाम्रो
बस यस्तो रहेको छ। यहाँ चाहिँ उताको नेपालको जस्तो भिडभाड हुँदैन, एकदम शान्त, आफ्नो गाडी चढ्ने हिँड्ने है गाइजहरू। अब हामी यात्रा अगाडि बढाउँदैछौँ। हामी चाहिँ अब बसबाट झरेर अब हाम्रो गन्तव्य स्थानतिर लागिरहेको छौँ। कस्तो लाग्दैछ त दिपक सर आजको यात्रा?
एकदम गुड, एकदम गुड।
एकदम गुड। छुट्टी मनाएर आउनु भएको छ भर्खर भर्खर है नेपालबाट।
यसो फ्रेस हौँ भनेर निस्क्यो बाहिर।
ओहो, यसो दुई चार शब्द जाओस् दर्शकहरूलाई।
एकदम ठिक छ। लाइक सब्सक्राइब सबै गरिदिनुहोस् होला हाम्रो युट्युब च्यानललाई सरोज सरको।
हाम्रो दिपक सर पनि एकदम भाइरल हुनुहुन्छ है, तपाईँहरूले अलि नचिन्नु भएको मात्रै हो, तर उहाँ पनि एकदम famous TikToker, famous
famous Nepal सारै यहाँ।
vlogger. अब सबै होइन, सबैलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला दिपक सरकोमा पनि। हामी चाहिँ अब दुईजना साथीभाइ होइन चट्ट छुट्टीमा यात्रा गर्दैछौँ। आजको यात्रा भने हाम्रो बिच साइडतिरको एउटा सानो डाँडामा रहेको छ, तर नाम चाहिँ थाहा छैन मलाई पनि एक्ज्याक्टली। यसो जान घुम्नु भनेर। ल है त, अब बाटोको यात्राहरू तपाईँलाई हामी देखाउनेछौँ। ल है, यहाँ चाहिँ हाम्रो मोडल सर हिँडिसक्नु भएको छ अगाडि अगाडि। अनि यहाँ चाहिँ अब हाम्रो यात्रा यस्तो यस्तो हुन गइरहेको छ गाइजहरू है। मौसम आज चाहिँ एकदम बहुत खतरनाक होइन। सिन हेर्नु न, सिन यहाँ आमामामा, सिन त यहाँको सिन त भन्नै पर्दैन, एकदम बवाल रहेको छ। हाम्रो दिपक सर भने उहाँ चट्ट लाएर एकदम आज रमाइरहनु भएको अवस्था छ गाइजहरू। एकदम च्याट्ट परेर होइन, हिरो पल्टेर आइसक्नु भएको छ। अनि यहाँ चाहिँ म चाहिँ अब यहाँ गाइजहरू होइन दाँत देखाउँदै चट्ट लाएर यस्तो हावा मौसम घुमेर चट्ट लाएर हिँडिरहेको छु गाइजहरू। अवस्था यस्तो छ, गाडीहरू आइरहेको छ पछाडिबाट। यसरी यहाँ गाडी पनि आउने जाने अवस्था छ। अनि हामी चाहिँ अब दाजुभाइ अगाडि बढिरहेका छौँ। मौसम अनि हामी एकदम मिलेको च्याट्ट। र प्लेन चलेको अवस्था छ गाइजहरू अहिलेको लागि। हल्का हल्का फटाफुट्ट प्लेनहरू पनि चलिरहेको अवस्था छ यतातिर।
यो चाहिँ पर्खाल, यिनीहरूको पर्खाल चाहिँ यस्तो खालको हुन्छ गाइजहरू है। अब हाम्रो ग्रेट
बिना माटोको, बिना माटो बिना बालुवा सिमेन्टको पर्खाल।
यसको बारेमा नि यसो भनिदिनु न तपाईँलाई अलिकति ज्ञान छ भने।
होइन, खासै ज्ञान त छैन, तैपनि यसो हेर्दा पनि थाहा हुन्छ नि त। बिना माटोको होइन, बिना सिमेन्टी बालुवाको चाहिँ टक्क यस्तो राम्रो त्यो पर्खालहरू गाउँ हेर्नु कस्तो ठ्याक्कै गाउँघरतिर जस्तो कि होइन,
ल हेर्नुहोस् तपाईँहरू, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पर्खाल, यति लामो पर्खाल तर बिना सिमेन्टीको, बिना बालुवाको ल है, बिना माटो पनि।
बिना माटो।
अनि तपाईँको घरतिर यसो सन्देश दिन चाहनुहुन्छ भने पनि यसो भनिदिनु पऱ्यो दिपक सर।
होइन, सन्देश त अब ठिकै छ के अरे, अब राम्रोसँग आइपुग्यो। अब आज छुट्टी छ, छुट्टी मनाउन यसो दाजुभाइ निस्केको, अरू कुरा बिस्तारै भइरहन्छ।
ल अब सन्देश पनि यात्रा छँदैछ, गाडीहरू पनि चलिरहेको छ, अनि मौसम पनि एकदम च्वाक रहेको छ। साथमा हाम्रो च्वाक मान्छेहरू पनि छन् होइन, सुनसान।
सुनसान छ, हामी दुईजना मात्रै छ होइन, अब के भन्छ थाहा छैन। बाँकी कुरा अब बिस्तारै हामी अपडेट गराउँछौँ,
त्यतिसम्मको लागि चाहिँ हेर्दै गर्नु होला है गाइजहरू।
हेर्दै गर्नु ल।
र हामी हिँड्ने क्रममा लगभग लगभग आफ्नो यात्रातिर आइपुग्न लागिसकेको छ गाइजहरू। अलिकति उकालो ओह्रालो गर्दाखेरि स्या स्या र फ्याफा गर्ने क्रममा छौँ। हाम्रो मोडल सर भने एकदम एकदम होइन जोसका साथ अगाडि बढिसक्नु भएको छ। यहाँको चाहिँ अहिले फुलहरू फुलिरहेको अवस्था छ, चट्ट लाएर। अहिलेको मौसममा चाहिँ एकदम हरियाली क्या, यहाँको चाहिँ एकदम यस्तो जङ्गली फुलहरू फुलेर एकदम हरियाली। मौसम चाहिँ आज बहुत साथ दिइरहेको छ। अनि हामी घुम्ने क्रममै छौँ। यतापट्टि चट्ट लाएर चाहिँ अनि मजाले दाजुभाइ घुम्ने क्रममा छौँ गाइजहरू। पछाडिको दृश्य यस्तै छ। अब हामीलाई गाउँघर गएको जस्तो फिल हुन्छ होइन यतातिर आउँदाखेरि। हाम्रो दिपक सर एकदम जोसका साथ अगाडि लमक लमक लम्किरहनु भएको छ। एउटा छोटो मिठो गीत गाइदिउँ त हौ दिपक सर यार,
गीत त आउँदैन।
गाइदिउँ गाइदिउँ, केही छैन, जे गाए नि भइहाल्यो नि, गीत गाउन के भयो त नि, कसैले के भन्ने होइन। चट्ट फोटो खिच्न मन लाग्छ भने भन्नु, फोटो खिच्न नि चट्ट लाएर होइन, साइडमा बसेर चट्ट फोटो खिच्दै। ल है सबैजनाले मिठो मिठो माया गरेर लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला गाइजहरू। छुट्टीको बेला घुमघाम भनेको यस्तै हो, हाम्रो रमाइलो भन्ने चलिरहन्छ, काम पनि चलिरहन्छ। यसो चट्ट लाएर यहाँ
के हो यस्तै हो
चाहिँ काउली फुल फुलिसकेको छ हेर्नु गाइजहरू, काउली फुल नाम त थाहा छैन, अब हामीले काउली जस्तो भएको हुनाले चाहिँ काउली फुल राखिदिएको गाइजहरू।
काउली होइन।
र हामी लगभग लगभग तलतिर चाहिँ आइसकेका छौँ, हाम्रो दिपक सर र म चाहिँ होइन, दुईजना लेफ्ट राइट लेफ्ट राइट गर्दै। यहाँको हरियाली, ओहो हो हो हो, हरियाली हेर्नुहोस्, यहाँ चियाबारीभन्दा कम छैन। अनि पछाडि यो चाहिँ हाम्रो जग्गा चाहिँ होइन, तर अरूको जग्गा हो, तर यहाँ खेतीपाती चाहिँ टन्नै हुन्छ, खेतीपाती हो, अर्काको प्राइभेट प्रपर्टी हो, हामी चाहिँ जान मिल्दैन। अनि हामी चाहिँ त्यही भएर चट्ट लाएर काउली फुल यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। काउली फुल, काउली फुल चाहिँ यो मेरो मायालुलाई है, मेरो मायालुलाई नाम चाहिँ लिँदैन तर काउली फुल यस्तै छ गाइजहरू, एकदम राम्रो। अनि हरियाली त छँदैछ, टुइक्क लाएर। चिसोले नाकमा हल्का गडबडी भएको जस्तो भइरहेछ गाइजहरू।
अनि भ्यू त ओहो हो हो भन्नै पर्दैन। ल है गाइजहरू, यो चाहिँ एकदम राम्रो फुल होइन, एकदम फुलिरहेको फुल। उहाँ चाहिँ उहाँ सरको पोज पनि गइसकेको छ। हल्का जुम गरेर देखाउनु पर्ने अवस्था छ गाइजहरू। हाम्रो राजेश हमालभन्दा कम छैन है दिपक सर पनि। ल ए
दुश्मनको लाग्यो हात फलाम भन्ने
भनौँ न त, डाइरेक्ट पनि जाओस् न त यहाँ, तपाईँ डाइरेक्ट नजाने।
दामी छ फुल है, दामी हेर्नु त कति राम्रो फुल।
फुल त हेर्न सक्नुहुनेछ तपाईँहरू, एकदम राम्रो च्याट्ट लाएर।
भमरा पनि देखाइदिनुहोस् है, यतातिर कता उड्दै
भमरा त छैन खासै।
भमरा छ नि, उफ्रियो नि माउरी भमरा, माउरी छ त है।
ओहो हेर्नुहोस् त फुलहरू कति राम्रो। आहा, फुलहरू त यहाँ एकदम राम्रो राम्रो फुल्ने गर्छ, जङ्गली फुल हो तैपनि एकदम राम्रो। भमरा पनि डुलिरहेको छ। अब भने हामी गन्तव्य स्थल नजिक नजिक आइसकेका छौँ दिपक सर है। अनि कतिको थाक्नु भएको छ त?
छैन कहाँ थाक्नु भएको,
छैन? अनि गाउँघर आएको जस्तो फिल भएको छैन त?
एकदम
पछाडि यस्तो चट्ट हाम्रो दृश्य दर्शकहरूलाई होइन देखाउन गइरहेका छौँ।
दामी।
अस्तिको भ्लगमा चाहिँ अब एउटा डन्डीफोर आएर जात्रा थियो होइन, अब यो भ्लगमा चाहिँ अलिकति ह्यान्सी जस्तो त फिल गरिरहेको छु। आज चट्ट मौसम पनि साथ दिइरहेको छ, खै किन किन भ्लग बनाउँदाखेरि। दिपक सर चाहिँ हाम्रो ग्रे कलरमा, म चाहिँ सेतो र रातो कलरमा। यतातिर जाउँ। ल है गाइजहरू, अब चाहिँ हाम्रो स्थल गन्तव्य स्थल आइसकेको छ लगभग लगभग। एकदम घाँसहरू ओहो हो, चौरी चौरी खर्क जस्तै होइन। अनि क्यामेरा पनि हल्लिरहेको अवस्था छ, त्यस्तो खासै राम्रो एडिटिङ त छैन, तैपनि विशाल समुद्र।
विशाल समुद्र, विशाल समुद्र, जतासुकै तपाईँले पानी मात्रै देख्न सक्छ।
ल हेर्नुहोस् यहाँबाट तपाईँहरू अब देख्न सक्नुहुनेछ एकदम विशाल ठाउँ है।
ओहो
सुई ल हेर्नुहोस्, उहाँ पारीको ठाउँ चाहिँ नाम दुवेरा भन्छ होइन।
सायद
अनि यस्तो अहिलेको अवस्था हेर्नुहोस्, एकदम शान्त, निलो निलो गहिरो गहिरो के छ त्यहाँ, निलो निलो गहिरो गहिरो। अब यहाँ चाहिँ अवस्था त्यस्तो छ। र हाम्रो अब मेन आजको घुम्ने स्पट भनेकै यही हो, तपाईँले देखिसक्नु भएको छ। यसको ठाउँ चाहिँ एक्ज्याक्ट नाम भने थाहा छैन, तर पारीको चाहिँ तपाईँको पारीको ठाउँ उहाँ पारी त्यो चाहिँ त्यसलाई चाहिँ दुवेरा भन्छन् है। त्यो जुन चाहिँ देखिरहनु भएको छ नि उतातिर चाहिँ त्यो चाहिँ दुवेरा साइडको हो। त्यसै हाम्रो चाहिँ पारी आएको भएर चाहिँ हामी दुवेरा पनि जानेछौँ, त्यो चाहिँ अर्को नेक्स्ट एपिसोडमा। र अहिले भने चाहिँ हामी आइसकेका छौँ। अब बसेर एकछिन विश्राम गरेर खाजा खाने क्रममा छौँ पछाडिपट्टि टाढामा। र हामी अब तल हाम्रो पिकनिक स्पट हाम्रो बस्ने ठाउँमा आइसकेका छौँ। अनि बसेर हामी एकछिन चट्ट जलपान खाजापान सबै गर्नेछौँ।
भित्र होइन कस्तो दामी देख्यो होइन, ओडार जस्तो होइन।
पछाडि चाहिँ ओडार जस्तो रहेको छ ढुङ्गाको होइन। अनि अब हामी एकछिन विश्राम गरेर खाजा खाएर अनि फेरि ब्याक टु होम हुनेछौँ गाइजहरू। अनि हाम्रो चाहिँ अवस्था यस्तै रहेको छ। अहिले थकाइ लागेको अवस्थामा चट्ट बसेर खाजा खाने है। हाम्रो चौरी चाहिँ यही हो।
चौरी देख्न सक्नुहुनेछ तपाईँहरू। र हामी चाहिँ अब अहिले यहाँ विश्राम गर्दै जलपान खाजापान गर्ने क्रममा छौँ दुईजना दाजुभाइ।
जलपान।
र एकदम शान्त वातावरण रहेको छ। हामी एकदम आनन्दले चिलमा एकछिन गीतसित गाएर गीतसित बजाएर बस्नेछौँ। अनि खाजासाजा खाएर चाहिँ हामी फेरि उहाँको डाँडा डाँडा हुँदै आफ्नो घरतिर प्रस्थान गर्नेछौँ। के ल्याउनु भएको छ दिपक सरले या त्यस्तो गजम गुजम?
Why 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 why.
why Why चाउचाउ, हामी सबै नेपालीको why why चाउचाउ, जता गए पनि why why best. आँखा चाहिँ हल्का हल्का सुन्निरहेको जस्तो अवस्था रहेको छ गाइजहरू। अब हामी एकछिन खाजा खाएर फेरि एकछिन आराम गरेर जानेछौँ। र सरलाई चाहिँ आज पुरै हिटम्यान जस्तो देखेको छ होइन, हेर्नु यहाँ चाउचाउ पुरा चाउचाउसँग चाहिँ हाम्रो सरले यहाँ जलपान पनि लिएर आइसक्नु भएको छ। सरलाई चाहिँ एकदम एकदम हिटम्यान जस्तो देखिएको छ। अनि मौसम पनि यहाँ हेर्नुहोस्, मौसम त झन् बवालै छ नि। मौसम पनि पछाडि होइन एकदम खतरनाक मौसमसँगै यहाँ हाम्रो बन्दैछ। के बन्दैछ सर, यसो जाओस् त दुई तिनवटा शब्द।
हाम्रो साँधेको चाउचाउ, साँधेको चाउचाउ साथमा
ओ काजबक, ल ठिक छ, ल चियर्स होइन,
काजबक खाइन्छ, टक्क जाडो मनाइन्छ।
चियर्स। बतासे चल्यो हावा सर, ल है यताबाट पनि सर भइसकेको छ गाइजहरू। हावा आकाश हेर्नुहोस् तपाईँहरू, आकाश हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, अनि चट्ट लाएर मौसम हेर्नुहोस् है। यही हो हाम्रो आजको पिकनिक स्पट। खासै टाढा त आइएन, तैपनि यो चाहिँ एकदम राम्रो स्पट रहेको छ। गाइजहरू अब हामी चाहिँ खाजासाजा खाएर अब फर्किने क्रममा छौँ। यतापट्टि जाने भयो एकछिन घुम्न, यतातिर आउनु घुम्न। अब फर्किने क्रममा छौँ हामी चाहिँ गाइजहरू होइन। पानी पर्न लागेको अवस्था छ, टोपी सोपी लगाइसकेका छौँ हामी। यहाँको मौसमको चाहिँ अहिले भरै रहेको छैन, भरसर छैन, त्यही भएर एनी टाइम पानी पर्न सक्ने सङ्केत चाहिँ हाम्रो मौसमले देखाइसकेको छ। पछाडि बादल। दिपक सर, जाडो भएको अवस्था हो।
जाडो एकदम।
हामी चाहिँ जाडोमा जिउ तताउँदै हिँडेको अवस्था छ हल्का हल्का। अब चाहिँ हामी घरतिर लाग्ने क्रममा छौँ गाइजहरू। यही हो आजको यात्रा। अब हाम्रो धेरै टाढा त आइएन, घर नजिकैबाट लगभग आधी घन्टाको होइन, आधी घन्टा जतिको यात्रा हामी पार गरेर चाहिँ यो ठाउँमा आएर घुमियो पनि एकदम राम्रो शान्त होइन, यसो आनन्द आउने ठाउँ रहेको छ गाइजहरू।
त्यस्तै।
तपाईँहरू पनि छुट्टीमा यसो मिलाएर कहिलेकाहीँ घुम्न आउन सक्नुहुनेछ। यहाँको दृश्य चाहिँ ओ my God, हेर्नुहोस् यस्तो दामी दृश्य छ है, दामी छ।
दामी छ नि,
कस्तो लाग्यो त दिपक सरलाई आज यता घुमेर
एकदम दामी, फुल इन्जोय गरियो, दामी एकदम एकदम।
है? आज छुट्टी राम्रो भयो भनेपछि। ल है गाइजहरू, तपाईँहरूलाई पनि यसो छुट्टीको दिनमा आएर एकदम चिल हुन मन लाग्छ भने चाहिँ खाजासाजा बोकेर बियर सियर होइन, जुस सुस के के हुन्छ बोकेर आउन सक्नुहुनेछ। अनि हामी चाहिँ अब यहाँबाट घर लाग्नुपर्ने अवस्था भएको छ गाइजहरू। अब हामी हिँड्ने क्रममा छौँ। अब हिँड्दै हिँड्दै छिटो छिटो गएर हाम्रो घरको कामहरू पनि अलिअलि बाँकी रहेको छ, त्यो सघाउनु पर्ने हुन्छ। बाटोघाटो अब फर्किने क्रममा यस्तै छ बाटो चाहिँ यतापट्टिको। दिपक सरले एउटा मिठो गीत गाइदियो हुन्थ्यो के अरे, गीत आज छैन, दिपक सर सेलाउनु भइसकेछ। अनि हाम्रो यतापट्टि यताको बासिन्दाहरू चाहिँ के खोजिरहनु भएको हो खै थाहा छैन, तर सबैजना यता खोज्ने क्रममा छन् उनीहरू। खै सायद के को खोजीमा जस्तो छ। मौसमले चाहिँ एकदम च्यालेन्ज गरेको अवस्था छ। अनि हामीलाई चाहिँ अब यहाँबाट लगभग लगभग भाग भनिसकेको अवस्था छ होइन। अब यहाँबाट चाहिँ भाग्नै पर्ने हुन्छ। यतातिरको चाहिँ तोरीबारी जस्तो फुल फुलेको,
तपाईँ त पानी ट्याङ्की रहेछ, पानी ट्याङ्की हो।
यताको पानी ट्याङ्की अनि फुल फुलेको अवस्था होइन। अनि यस्तै हो। अब तपाईँहरू पनि यता आउनुभयो भने चाहिँ बाइक साइक लिएर होइन, साथीभाइ लिएर घुम्न आउन सक्नुहुनेछ। एकदम राम्रो ठाउँ रहेको छ घुम्नको लागि चाहिँ। अनि चट्ट लाएर चाहिँ अब आफूहरू साथीभाइ मिलेर होइन इन्जोय गर्नको लागि चाहिँ आउन सक्नुहुनेछ। र यस्तै हो गाइजहरू, आजको भ्लग चाहिँ अब यही अननोन भ्लग हो होइन। अब अननोन भ्लग, अननोन प्लेस होइन, कता कता आइएको छ। अब हामी अर्को नेक्स्ट एपिसोडमा चाहिँ दोहोरा भ्लगतिर गएर दोहोराको बारेमा चाहिँ तपाईँलाई देखाउनेछौँ, जुन चाहिँ हाम्रो पारिरहेको छ दोहोरा भ्लग। तपाईँहरूले पनि हेरेर इन्जोय गरिरहनु भएको छ होला भन्ने आशा गरिरहेको छु। हामी चाहिँ यस्तै हो, अब चट्ट लाएर साथीभाइ घुमघाम, दाजुभाइ होइन, कहिले एक्लै कहिले साथीभाइसँगै घुमघाम गर्नुपर्ने हुन्छ। अनि मौसम पनि साथी साथी होइन, मौसम साथी, हावा साथी, सबै साथी भएर चाहिँ साथ दिइरहेको छ।
त्यो गर
चिसो हावा लागेको जस्तो छ भने त्यही भएर मैले चाहिँ टोपी लगाइसकेको छु गाइजहरू। अनि त्यही हो, मौसमले साथ दिएकोमा एकदम म खुसी छु। अनि मौसमले साथ दिए पनि हाम्रो दिपक सरले पनि साथ दिनुभएको छ।
एकदम फुल इन्जोय आज,
अनि यता यसो हेरिदिउँ त, ओहो राइस मलभन्दा पनि कम छैन नि।
दामी गरियो, दामी इन्जोय गरियो आज, फुल इन्जोय,
अह अह अनि कतिको सम्झिनु भएको छ त घर परिवारलाई?
एकदम एकदम मिस गरेको छु। अब के गर्ने, अर्का देशमा ठाउँमा काम गर्नै पर्यो।
पऱ्यो नि त, काम पनि गर्ने, इन्जोय पनि गर्ने होइन।
ठिकै छ, अब यसो छुट्टीको दिनमा चिल गर्ने हो, रमाइलो गर्ने हो, घुमघाम गर्ने, त्यस्तै हो।
ठिकै छ। अब हामी यस्तै भ्लगहरू बनाउने छौँ होइन। अनि तपाईँहरू पनि हामीलाई हेरेर साथ दिनु होला। केही कमी कमजोरी छ भने चाहिँ भन्नु नबिर्सिनु होला। हामीले सुधार्नु पर्ने गल्तीहरू के छ भने चाहिँ भन्न सक्नुहुनेछ। अनि गाडी पनि आइरहेको छ, हामी छेउछाउमा हिँड्नुपर्ने हुन्छ। अनि हाम्रो केही कमी कमजोरीहरू छ भने चाहिँ हामीलाई कृपया कमेन्टमा लेख्न नबिर्सिनु होला है त। यत्रो ठुलो कुकुर पनि हामीले देखिसकेका छौँ गाइजहरू, एकदम राम्रो कुकुर होइन। अनि यहाँतिर चाहिँ प्राय कुकुरहरू भनेपछि चाहिँ एकदम माया गर्ने कुकुर, बिरालो, चराचुरुङ्गी होइन। यहाँको चाहिँ हरियो हरियो घाँस, यो चाहिँ जङ्गली घाँस जुन चाहिँ खान चाहिँ मिल्दैन, अब थाहा छैन तर यसको प्रयोग केमा हुन्छ, तर एकदम राम्रो हेर्नलाई डिजाइन। यसको बारेमा केही आइडिया होला दिपक सरलाई?
छैन यार, मलाई केही थाहा छैन।
हो,
हेर्दा धुपी जस्तो छ है, धुपी जस्तो छ, के हो
हेर्दा त एकदम धुपी जस्तो देखिन्छ, तर यो चाहिँ त एकदम लोभ लाग्दो आँखा होइन।
दामी, फेरि सर्र फिजाइदिने कि लहरा जस्तो कि।
त्यही त हो नि। अनि लहरा जस्तो धुपी जस्तो देखिने, तर कसैलाई आइडिया छ भने यो घाँसको बारेमा यसो भन्दा हुन्छ है तपाईँहरूले। घाँसको बारेमा खासै थाहा त छैन। अब रुम सजावटको लागि काउली फुल जुन तपाईँलाई भनिसकेको छु मैले पहिले। र है गाइजहरू, अब गाइजहरू त्यही हो होइन, अब यस्तै हो रमाइलो होइन। अब फाटाफुट्टा भ्लग, हल्का फुल्का रमाइलो। हाम्रो दिपक सर उहाँ पुरै खोजनीति गर्दै हिँड्नु भएको छ।
मैले त पुरा नयाँ नयाँ
हामी चाहिँ पुरै जोस र जाँगर साथ होइन रमाइलो गर्ने क्रममा छौँ। मिठो गीत जाओस् न त एउटा, हाम्रो दिपक सर त हेर्दै उहाँ भिलेन भन्दा नि हिरो जस्तो देखेछ उहाँ।
गीत छैन यार,
हेर्नु त, म चस्मा 2 करोडको चस्मा, 2 करोडको चस्मा, चस्मा पनि स्पिकरसँग एकदम कडावाला।
म त
आज सक्दै सक्दैन नि मैले सरलाई त एकदम कडा गीत गाइदिनु भने उहाँ सर लजाएर जात्रा। तपाईँहरूलाई अब हामी एकदम गीत, एकदम मिठो गीत होइन, हाम्रो दीपक सरको स्वरमा
मोबाइलबाट चाहिँ
गाउन गइरहेको छौँ है गाइजहरू। सुन्न इच्छुक हुने मान्छेहरूले चाहिँ कान ठुलो पारेर ध्यान दिएर सुन्नु होला।
मैले त
ल गाउनु नि गाउनु सर, किन म नि गाउँछु ल।
मलाई गीत आउन्न, मैले चाहिँ साथ दिने मात्रै हो, तपाईँले गाउनुभयो भने मैले चाहिँ सहयोग गर्ने मात्रै गरेँ।
ठिक छ त। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
मान्छेहरूमा तिमी
ल है, यो गाएको गीत चाहिँ हाम्रो दीपक सरको नाममा होइन।
अब फेरि यस्तो हो कि अब हामीले पनि गीत गाउन थाल्यौँ भने फेरि यत्र कलाकारहरूले फेरि के गर्ने फेरि त्यो पनि हो।
त्यो पनि सही हो, त्यो पनि हो।
त्यही भएर उहाँको कलाकारहरूलाई चाहिँ गीत गाउन छोड्यौँ, हामी चाहिँ अहिले चाहिँ नयाँ नयाँ सिनहरू देखाउने मात्रै काम गरौँ होइन।
हो, सही हो, सही हो। तपाईँलाई कस्तो लाग्यो त आजको हाम्रो यात्रा?
एकदम बिन्दास, आज त एकदम फुल इन्जोय गऱ्यो, फेरि एकदम रमाइलो गऱ्यो। अब आगामी दिनहरूमा पनि फेरि नयाँ नयाँ ठाउँमा गएर यसरी नयाँ नयाँ चाहिँ भ्लग, नयाँ नयाँ दृश्यहरू एकदम तपाईँहरूलाई देखाउनेछौँ।
आइरहनेछ होइन।
तपाईँ
र हाम्रो सँगै छुट्टी परेको खण्डमा चाहिँ हामी दुईजनाको भ्लग आउने नै छ। तपाईँहरू हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला होइन। तपाईँलाई मैले अघि नै भनिसकेको छु, हाम्रो दीपक सर एकदम फेमस हुनुहुन्छ र उहाँलाई अझै फेमस बनाउनको लागि चाहिँ उहाँलाई एकदम तपाईँहरूको सहयोगको खाँचो छ।
तपाईँहरूको एकदम ठुलो हात हुनेछ।
फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। उहाँको फेसबुक च्यानल के नाममा रहेको छ फेसबुकमा?
दीपक नेपाल एकदम टिकटक फेसबुक सबैतिर तपाईँहरू साथी
दीपक नेपाल, दीपक नेपाल रहेको छ। टिकटक, फेसबुक सबै त्यहाँ फेसबुकमा पाउन सक्नुहुनेछ है। ल गाइजहरू, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हाम्रो यसै छ अब माल्टाको अवस्था, माल्टा भन्दा नि गोजोको अवस्था। गोजोमा अब तपाईँहरू माल्टाबाट आउनुभयो भने चाहिँ गोजो घुम्नको लागि चाहिँ एकदम बेस्ट स्पट रहेको छ। तपाईँ चक्क लाएर झोला बोकेर जहाँ पनि जान सक्नुहुनेछ।
एकदम बिन्दास
झोला बोक्यो पैसा पर्दैन, चट्ट कार्ड बोक्यो होइन, हिँड्ने हो।
पर्दैन, हिँड्ने हो, पैसा गाडीमा पैसा लाग्दैन, फ्री हो।
स्वास्थ्यको लागि एकदम राम्रो, हिँड्नुपर्छ। अनि हिँड्ने पनि अनि साइट सिनको लागि पनि एकदम राम्रो छ। अब खेतीपाती, मौसम होइन, हरियाली सबै हेर्नको लागि चाहिँ तपाईँहरू गोजोमा आउन सक्नुहुनेछ। अब यो गोजोको मैले चाहिँ के भन्छ अरे यसलाई उ गरेको चाहिँ होइन, होइन प्रमोसन गरेको त होइन, ठ्याक्क नेपालीमा आएको तर इङ्ग्लिसमा नआएको अवस्था।
पर्छ।
प्रमोसन गर्न खोजेको त होइन, तर मनैबाट चाहिँ एकदम राम्रो ठाउँ रहेको छ है। जस राम्रो छ घुम्नको लागि, तपाईँहरू एनी टाइम फ्री टाइममा चाहिँ घुम्न सक्नुहुन्छ, किनभने लाइफमा घुम्नुपर्छ, घुमेर इन्जोय गर्नुपर्छ। काम भनेको भइरहन्छ, हप्तामा 5 दिन काम गरेर 2 दिन घुम्दाखेरि चाहिँ तपाईँहरूको माइन्ड, बडी होइन, हेल्थ सबै फ्रेस हुन्छ गाइजहरू है त। अनि गाइजहरू हामी चाहिँ अब यहाँ चाहिँ एउटा स्पटमा आइसकेका छौँ। यो स्पट चाहिँ थाहा छैन कहाँको स्पट हो, तर चाहिँ हाम्रो ग्यारेज जस्तो होइन, पुरानो भिन्टेज कारहरूको कलेक्सन, गाडीको कलेक्सन रहेको छ। दीपक सरको यो चाहिँ पहेँलोवाला गाडी आफ्नै हो कि के हो?
यो मेरो आफ्नै हो,
है तेरिका, यो त रातोवाला चाहिँ मेरो है, यो रातोवाला तपाईँले देख्न सक्नुहुनेछ, रातोवाला चाहिँ मेरो हो। अनि हामी चाहिँ यो कार कलेक्सन एरियामा आइसकेका छौँ।
यो सबै हाम्रो हो।
हेर्दा चाहिँ एकदम शान्त होइन, च्याट्ट लाएर चाहिँ एकदम फोटो खिच्ने स्पट चाहिँ राम्रो रहेको छ होइन।
तपाईँहरूलाई कुनै कार चाहियो भने यहाँ सम्पर्क गर्नु
तपाईँहरू आएर यो ठाउँमा चाहिँ खिच्न सक्नुहुनेछ। अनि अब हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। कताबाट लागौँ होला दीपक सर? त्यतैबाट लागौँ होला, यतैबाट छिर्ने ठाउँ त्यता छ त, त्यताबाट जाउँ न, यताबाट जानुपर्ने हुन्छ।
ठाउँ छ र यो लिनुभयो,
पर्दैन, त्यही राखिदिनु त्यसलाई, केही हुँदैन। हामी चाहिँ अब भागिरहेको अवस्था छौँ गल्ली गल्लीमा। अनि दीपक सरको फोन आइरहेको छ,
मेरो थोरै हो।
दीपक सरको फोन आइसकेको अवस्था रहेको छ भने। अनि हामी चाहिँ यहाँ चट्ट लाएर घुम्ने क्रममा छौँ। चट्ट साथी साथी पनि हाम्रो दिपक सर रहेको छ। अनि दिपक सरको फोन आइरहेको छ, अझै पनि फोन उठाइरहनु भएको छैन। अनि यस्तै हो, घुम्न लागि चाहिँ तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ आउन नबिर्सिनु होला होइन। अनि मजाले चट्ट घुम्नको लागि चाहिँ एकदम दामी रहेको छ ठाउँहरू चाहिँ। त्यसपछि तपाईँहरू आफ्नो छुट्टीमा फ्री टाइममा चाहिँ आउन सक्नुहुनेछ, घुम्न पनि सक्नुहुनेछ। अनि यहाँको एकदम रमणीय स्थलहरू धेरै छन् होइन, त्यहाँमध्येमा यो पनि एउटा ठाउँ रहेको छ। तर प्राय मान्छेहरूलाई यो ठाउँको बारेमा थाहा छैन, तैपनि हामी चाहिँ आइपुगेका छौँ। आज चाहिँ एउटा अनएक्सपेक्टेड भिजिटको लागि चाहिँ आइसकेका छौँ गाइजहरू। अब लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ। अनि अब बस कुरेर हामी बसमा चढेर अनि हाम्रो घरतिर जानुपर्ने अवस्था रहेको छ। र हामी चाहिँ लगभग लगभग अब बस कुर्ने ठाउँमा आइसकेका छौँ गाइजहरू। यहाँको घरहरू तपाईँहरू देख्न सक्नुहुनेछ। माल्टा गोजोमा चाहिँ प्राय घरहरू यस्तो ब्लकको घर बनेको हुन्छ, जुन चाहिँ एकदम बलियो, गर्मीमा चाहिँ चिसो अनि जाडोमा चाहिँ झनै चिसो, यस्तो टाइपको हुन्छ यहाँको चाहिँ प्राय घरहरू। अनि यहाँको जुन चाहिँ समुद्र सतह नजिकै घरहरू बनेको अवस्था छ। तपाईँहरू यतातिर आउनुभयो भने चाहिँ यस्तो ठुल्ठुलो बिल्डिङहरू चाहिँ एक्सपेक्ट नगर्नु होला, किनकि यहाँ चाहिँ प्रायः सानसानो घरहरू बनेको हुन्छ र उनीहरूलाई चाहिँ प्रायः यस्तै डिजाइनको घरहरू मनपर्ने भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो मोडर्न टाइपको घरहरू बनाउँदैन। जुन चाहिँ मोडर्नहरू घर चाहिँ मोडर्न टाइपको घरहरू चाहिँ सरी प्रायः सिटी एरियातिर मात्रै भन्ने गर्छ। हाम्रो दिपक सर चाहिँ अब थकाइ लाएर एकदम ललाकलुक परिसक्नु भएको अवस्था छ। हामी बस कुर्ने क्रममा छौँ र बसको लागि चाहिँ यहाँ सबै ठाउँमा स्टेसन हुँदैन। तपाईँहरूले यस्तो बसको स्टेसन देख्न सक्नुहुन्छ। प्रायः सबै स्टेसनहरूमा यस्तो बोर्ड लगाएको हुन्छ। अनि हामी चाहिँ बसको टाइमिङ हेरेर बस कुर्दै बस्नुपर्ने हुन्छ। अनि गाइजहरू, पानीले गर्दाखेरि चाहिँ हामी चाँडो चाँडो भाग्नुपर्ने अवस्था छ, त्यही भएर चाहिँ गाह्रो भएको छ। गाडीहरू पनि खासै हुँदैन यहाँ, फाटाफुट्टा गाडीहरू चल्ने गर्छ। आफ्नो साधनहरू हुनेलाई चाहिँ ठिकै छ, नत्र भने चाहिँ अनि प्रायः चाहिँ बसमा चाहिँ यात्रा गर्नेहरू भनेको चाहिँ फ्रीमा हो, अनि पैसा नै लाग्दैन। अनि मजाले आफ्नो कार्ड बोक्ने होइन, यस्तो कार्ड रहेको हुन्छ ग्रिन कलरको। आफ्नो तपाईँहरू यता आइसक्नु भएपछि चाहिँ आफ्नो एउटा कार्ड बनाएर टिआरसीहरू अप्लाई गरेर अनि यस्तो कार्डहरू चाहिँ पाउन सक्नुहुन्छ, जुन कार्डले चाहिँ तपाईँहरू फ्रीमा यात्रा गर्न सक्नुहुनेछ यहाँ गोजोमा, माल्टामा, माल्टाभरि नै जतासुकै गए पनि प्रायः बस चल्ने ठाउँमा चाहिँ फ्रीमा यात्रा गर्न सक्नुहुनेछ। अनि हामी बस कुर्ने क्रममा छौँ गाइजहरू।
टाइमको दृश्य, यो दृश्यबाट हामीले केही कुराहरू सिक्नुपर्ने हुन्छ।
बस कुरेको पनि लगभग लगभग 10-15 मिनट भइसक्यो। बस आउने टाइमिङ भएको छैन दिपक सर है, झ्याउ लागिसक्यो है।
अब आउँछ एक दुई।
बस कुर्दा कुर्दा झ्याउ लागिसक्यो। यहाँ चाहिँ टाइमिङ हुँदैन बसको एक्ज्याक्ट टाइमिङ, अनि त्यही भएर हामी चाहिँ बस कुरेर बसिरहेका छौँ गाइजहरू। अब चाहिँ बस आउने लागिरहेको छ, अनि बस आउने बित्तिकै हामी चाहिँ आफ्नो घर घरमा प्रस्थान गर्नेछौँ। के छ दिपक सर अवस्था?
त्यही हो।
झ्याउ लागिसकेको छ कि छैन?
छैन, जाडो छ, चिसो हावा चलिरहेको।
त्यो त त्यही हो। खेतीबारी चाहिँ यहाँको खेतीबारी यस्तै हो। आज चाहिँ फेरि यहाँ घाम नलागेको भएर चाहिँ अनुहार पनि टिलिक्क टल्किसकेको अवस्था छ गाइजहरू। बस चाहिँ आइसकेको छ र हामी अब बस चढेर जाने क्रममा छौँ गाइजहरू। देख्न सक्नुहुन्छ बसहरू यस्तो रहेको छ र हामी चाहिँ अहिले बसमा भित्र बसिसकेको अवस्था छ। यहाँ चाहिँ यस्तै हो यहाँको बसको अवस्था, रमाइलो। र यति आज रमाइलो भयो। अनि अब फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ बिदा हुन्छौँ। धन्यवाद सबैलाई। Thank you for watching and stay connected. Lots of love to all of you. Thank you very much. See you on next vlog.